नमस्कार सेवन्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज चाहिँ म हजुरहरूलाई Hill Bites Cafe and Restaurant उद्घाटनको सानो भिडियो लिएर आएको छु है हजुरहरूलाई देखाउनको लागि। यो चाहिँ रेस्टुरेन्ट छ रोहिणीमा, मेरो कान्छी बहिनी अनि ज्वाइँले खोल्नु भएको छ। अनि हजुरहरूले यहाँ गएर भिजिट गर्नु सक्नुहुन्छ है। एकदमै राम्रो खाना पाउनुहुन्छ हजुरहरूले, सबै किसिमको अब इन्डियन, चाइनिज अनि इटालियन यस्तै एक्सेट्रा के केहरू बनाउनुहुन्छ उहाँहरूले, सबै पाउनुहुन्छ हजुरहरूले। अनि घरको एकदमै राम्रो खाना पनि पाउनुहुन्छ है, नेपाली खाना पनि। यहाँनिर सेफ सोल्टिनीको हस्बेन्ड हुनुहुन्छ है, दाल मखनी बनाउनु हुँदैछ उहाँले। अनि चाउमिनहरू पनि रहेछ है, अरू अरू सबै। यहाँ चाहिँ प्रायः चिकनको आइटम रहेछ, चिकनको आइटम रहेछ, किनभने अब कतिजनाले कतिवटा कुरा खाँदैन है, त्यसको लागि। यहाँनिर चाहिँ हुनुहुन्छ सेतो सर्टमा है सेफ विक्रम, उहाँ चाहिँ ज्वाइँ हुनुहुन्छ। रातो साडीमा मेरो बहिनी अनि आमा हुनुहुन्छ, ज्वाइँको आमा। यता ब्ल्याक टी सर्टमा हुनुहुन्छ सोल्टिनी अनि नानी है, उहाँहरूले पनि युनिफर्म बनाउनु भएको रहेछ। र मेरो जेठी दिदीले चाहिँ खदा लगाइदिनु हुँदैछ है। हामीले चाहिँ गिफ्ट ल्याएन, खदा र अनि हामीले चाहिँ लिफाफा दियौँ, त्यस्तो ठुलो रकम होइन, अलिअलि। अब गिफ्ट दिनु पनि मिलेन, किनभने अब रेस्टुरेन्टको लागि उनीहरू सबै प्रायः सामानहरू चाहिँ उनीहरूले किनिसकेको रहेछ है, त्यो भएर चाहिँ। र मैले पनि खदा लगाइदिँदैछु। अनि भाइले पनि खदाहरू चाहिँ लगाएको थियो मेरो भाइले है। मैले त्यो भिडियो चाहिँ खै मैले पज गरेर मैले अनै गरिनँ रहेछु, यसको लागि भाइसँग क्षमा चाहन्छु। साथैमा बहिनी सुरेखासँग पनि क्षमा चाहेँ है, किनभने मैले दाजुबहिनीको भिडियो नै मैले पज गरेको थिएछु, मैले भिडियो नै अन गरिनँ रहेछु है। यस्तै हुन्छ है, अब खिच्ने छैन, अब आफैले नै भिडियो पनि गर्नुपऱ्यो, आफ्नो पनि आउनु पऱ्यो त्यहाँनिर। यस्तो हुँदा चाहिँ अलिकति गडबड भइहाल्दो रहेछ है। एकजना फोटो खिच्ने मान्छे, भिडियो बनाउने मान्छे चाहिँ हुनु चाहिँ अनिवार्य रहेछ। अब हामी सानोतिनो यो भ्लगहरू बनाउने, अब त्यस्तो त अब पत्तै हुँदैन। अहिले त झन् म त खै के भन्नु, मेरो नातिले गर्दा म त एकदमै फुर्सदमा छुइनँ। मैले भिडियो युट्युबमा फेसबुकतिर नहालेको कति भयो भयो है, र अब चाहिँ ल्याउने कोसिस गर्छु है।
भिडियो पनि गर्छु होइन, भिडियो गर्दैछु। काटिदिनु न।
अनि अब बुफेको आइटम देखाइरहेको छु है। यसमा चाहिँ छ चिकन चिल्ली है। यहाँ चाहिँ सानो देलमेले देखाउँदैछ मलाई चाहिँ चिकन विङ्स है, अनि चिकन थाई पनि छ यसमा। यसमा छ चाउमिन, भेज चाउमिन हो, अनि दाल मखनी है, चिकन ग्रेभी, हजुरहरूले जे खानुहुन्छ है एकदमै त्यसमा एभाइलेबल छ, जे आइटम खाए पनि है। अनि हाम्रो बहिनीलाई पनि भोक लाग्यो अरे, अन्त यहाँनिर चिकन विङ्स कस्तो रहेछ भन्दै पस्किँदैछ। अनि यता खानामा चाहिँ थियो जिरा राइस, मैले त्यो चाहिँ यहाँ लगाएको थिएन र देखाइनँ है। र अब सबैजनाले स्न्याक्सहरू लिँदैछ। अनि यता केटाहरूको अलग्गै छ है, सबैजना आफ्नो आफ्नो धुनमा छ। अनि चिकन मोमो अनि फ्रेन्च फ्राई एकदमै मिठो थियो। अनि हामीले यहाँनिर मकटेल लियौँ, अस्तिदेखि देखेको खानु मन परेको है धेरै। यहाँनिर चाहिँ फुपू भँदै है ट्रेडिसनल ड्रेसमा छ है। भिडियो त है अब लामो त लामो बनाएको थिएँ, कतिवटा अब डान्सहरू गरेको म्युजिकहरूसँग है, सबै हुँदाखेरि चाहिँ मैले लगाउनु सकिनँ है। म्युजिक लगायो भने कपिराइट लागिहाल्छ, त्यो भएर चाहिँ अब भिडियो एकदमै कम्ती भयो मेरो, 5 मिनट 6 मिनटको पनि भएन मेरो भिडियो है। अनि यस्तै गर्दा गर्दा अब बेलुकी 4:30 पनि बजिसकेछ है। अब हामी जानुपर्ने दार्जिलिङ, अन्त हामीलाई यहाँदेखि घर पुग्नु त 2.5 घन्टा जस्तो लाग्छ नै है। त्यो भएर चाहिँ बिदाबारीको हुँदैछ यहाँनिर बातहरू है सबैसँग अब। अनि हजुरहरू आउनुभयो भने यहाँनिर एकदमै गाडी पार्किङको लागि हजुरहरूलाई कोही असुविधा छैन है, एकदमै राम्रो ठुलो जग्गा छ, वासरुमहरू हजुरहरूलाई सबै एभाइलेबल छ यहाँनिर। अनि हजुरहरूले खाना सबै किसिमको पाउनुहुन्छ यहाँ, चाइनिज, इटालियन, इन्डियन है। अनि हाम्रो यो नेपाली खाना त अब अवश्य नै पाउनुहुन्छ। एकदमै प्राइस है एकदम रिजनेबल छ प्राइस पनि। अनि हजुरहरू आउनुहोस्। ज्वाइँले बम्बईमा नै सेफ गर्नुहुन्थ्यो है, र अहिले चाहिँ अब आएर यहाँ रोहिणीमा खोल्नुभएको छ। हजुरहरू आएर अवश्य नै एकपल्ट भिजिट गर्नुहोला है।
हजुरहरूले आएर एकपल्ट भिजिट गर्नुहोला भन्दै हामी चाहिँ अब घरतर्फ लागेको है। निकै साँझ पर्ला जस्तो भइसक्यो बिदाबारी माग्दा माग्दा नै। अनि अब हामी चाहिँ लागेको है। हजुरहरूले मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट अवश्य नै गर्नुहोला, कस्तो लाग्छ है। र अब म प्रायः भिडियो ल्याउने कोसिस गर्नेछु भन्दै हजुरहरूसँग बिदा चाहेँ। धन्यवाद, बाई।